भूपेन्द्र बल्ल भुन्टीलाई सम्झेर पछुतो माने। बालकुमारीले आफ्नो षड्यन्त्रको राज भूमिकासँग खोल्दा भूपेन्द्रले सुने। भुन्टी र भूपेन्द्रको पुनः मिलन हुने भयो। दर्शकबिन नमस्कार। आज पनि भुन्टी सिरियलमा के हुँदैछ र अर्को भागमा के हुन्छ भन्ने बारेमा रिभ्युज भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियोतर्फ लागौँ। त्यसै त आफ्नो बच्चा मरेको कुरा त्यही माथि पनि भुन्टी पागल भएको देखेर आफ्नो जिन्दगी नचल्ने भो भुन्टीसँग भनेर आफ्नै अफिसकी स्टाफ केटीले मन पराएको थाहा पाएपछि स्टाफ केटीसँग अर्को बिहे गरी आफ्नो जिन्दगी राम्रो बनाउँछु भनेर सोचेका भूपेन्द्र आखिरी आफ्नै अफिसबाट निकालिएको एक केटाले षड्यन्त्र गरे अनि स्टाफ केटीले मायाको झुटो नाटक गरेको थाहा पाएपछि भूपेन्द्र आफूलाई धेरै माया गर्ने भुन्टीमाथि आफूले नराम्रो व्यवहार गरेको झलझली सम्झेर रुन थाले भूपेन्द्र। हो, भूपेन्द्र विगतमा कोही केटी देख्न साथ उसको पछि लाग्ने थिए, तर केटीमाथि गलत काम गरेर छोड्ने थिएनन्। भुन्टी भूपेन्द्रलाई अरू केटीले बिगार्लान् भनेर अरू केटीबाट टाढा मात्रै राख्न खोजेकी हुन्थिन्, तर भूपेन्द्रले भुन्टीलाई गलत बुझेका थिए। अहिले भने भूपेन्द्रले मेरो लागि भुन्टी नै एकदमै ठिक रहेछ भन्ने कुरा महसुस गरिसकेका छन् भूपेन्द्रले। यता भूमिकाले अर्को केटा मन पराउन खोज्दा भूमिकालाई अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तै भएको छ। भूमिकालाई विगतमा अरू केटाले प्रेममा धोका दिएकोले यसले पनि देला भन्ने सोचेर अबदेखि म कुनै केटाको प्रेममा पर्दिन भनेर सोचेकी छिन् भूमिकाले। उता गाउँमा भुन्टीको बुढासँग भुन्टीको सम्बन्ध टुटेको थाहा पाएपछि गाउँकी एक केटीले आफू भूपेन्द्रको बुढी बन्न पाए सुख पाउने थिए भनेर टोक्लेसँग नम्बर मागेर ल्याइदिनु दिदी भनेर गाउँकी दिदी ओख्लेसँग भूपेन्द्रको नम्बर माग्न लाग्दा सुकुमायाले अरूको बुढाको नम्बर किन चाहियो, पक्कै पनि तिमीहरू मेरो मितिनीको घर भान्न नम्बर मागेको हो भनी थर्काएर पठाउँछिन् सुकुमायाले। आखिरी बालकुमारीले आफ्नो षड्यन्त्रको राजलीला मनमा राख्न नसकेर आफ्नो छोरी भूमिकालाई बताइन्। यसरी भुन्टीमाथि बालकुमारीले षड्यन्त्र गरी पेटको बच्चा मारेको कुरा भूमिकालाई बताइराख्दा भूपेन्द्रले सुनेपछि अब भुन्टीलाई मदेखि कसैले पनि छुटाउन सक्दैन भनी एकदमै रिसाएका हुन्छन् भूपेन्द्र। दर्शकबिन, भूपेन्द्रको एक त स्टाफ केटीले दिएको धोका र भुन्टीलाई आफूबाट टाढा गर्न खोजेको रिस भूपेन्द्रलाई एकदमै छ, विशेष गरी आफ्नो आमासँग। अब भने भूपेन्द्र भुन्टीको हरदम साथ दिएर आफ्नो आमासँग बदला लिनेछन्। सुरुमा त भुन्टीलाई खोजी आफ्नो साथमा राखेर भुन्टीलाई निको बनाउनेछन्, त्यसपछि आफ्नो बहिनी र आमाले दिएको पापको सजाय भुन्टीको हातबाट पक्कै दिलाउनेछन् भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद।